अलमल थियो। अलमल के थियो भने यो गल्याङ पछि रामेछाप जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको लागि साथीहरूले केही नयाँ ढङ्गले सोच्नु भएको छ कि छैन भनेर मलाई यो अलमल थियो। मलाई अहिले थाहा भयो, अब रामेछाप जिल्लाको नेपाल कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्नको लागि यही ठाउँलाई राम्ररी बुझेको लामो समयसम्म राजनीतिक काममा लाग्नुभएको जनताले कार्यकर्ताले पत्याएको दुईजना युवाहरूलाई नेतृत्व सुम्पनु भएको छ। म आनन्द श्रेष्ठ कमरेड र पुरुषोत्तम कडेरिया अध्यक्ष र सचिवको रूपमा उहाँहरू मनोनित हुनुभएको छ, प्रस्तावित हुनुभएको छ, स्वीकृत हुनुभएको छ। उहाँहरूलाई पनि म उहाँहरूको कार्यकाल सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले एउटा अवसर पाउनु भएको छ। अध्यक्ष पार्टी कमिटीको अध्यक्ष बन्नु अवसर पनि हो, तर सँगसँगै चुनौती पनि हो। यो चुनौतीको सामना गरेर मात्रै अवसरलाई अझै एउटा सुखद परिणाममा पुर्याउन सकिन्छ। यो काममा उहाँहरूलाई सफलता मिलोस्, मेरो हार्दिक शुभकामना छ। मैले अघि पुरुषोत्तमजीलाई भेट्दाखेरि छोटो भेटमा एउटा कुरा भनेको थिएँ। जब राजनीतिक आन्दोलनमा बहस विवाद हुन्छ, अलमल अलमल हुन्छ, कतिपय मान्छेलाई यता ठिक हो कि उता ठिक हो जस्तो पनि लाग्छ। त्यस्तो बेलामा हामी के गर्ने भन्दाखेरि दुईटा कुरा बिर्सन हुँदैन। दुईटा कुरा, एउटा आम रूपमा आधारभूत रूपमा यो ठिक हो भनिसकेपछि त्यसमा प्रष्टसित बोल्न सक्नुपर्छ। प्रष्टसित बोल्न नसक्नेहरू बाँच्दैनन् यो विवादमा, तिनीहरू धराशायी हुन्छ। अर्को भुइँमा खुट्टा टेक्नुपर्छ। भुइँमा खुट्टा टेक्नुपर्छ भनेको के हो भने कार्यकर्ता र जनताले पत्याएको हुनुपर्छ, कार्यकर्ता र जनताले विश्वास गरेको हुनुपर्छ। यो दुईटा कुरा भयो भने कसैले पनि हामीलाई पराजित गर्न सक्दैन। मैले आनन्दजी र पुरुषोत्तमजीको बारेमा के भन्न चाहन्छु भने उहाँहरूसित अध्यक्ष र सचिव भइसक्नु भएको छ, उहाँहरूसित हाम्रो अपेक्षा के हो भने जस्तासुकै झन्झावातमा पनि उथल पुथलमा पनि उहाँहरू दुईजनाले प्रष्ट बोल्न सक्नुपर्छ, भुइँमा खुट्टा टेकेर उभिन सक्नुपर्छ। म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यदि बोलीमा प्रष्टता भएन, टेकाइमा लिरिबिरी भयो भने त गाह्रो हो नि। उहाँहरूबाट त्यस्तो हुने छैन। म उहाँहरूलाई शुभकामना दिइरहँदा यो आग्रह गर्न चाहन्छु। यति बेला भेला म भर्खर सिरामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला थियो। त्यहाँ जिल्लाभरिका कार्यकर्ताहरू सदस्यहरूको उपस्थिति, हजारौँको सङ्ख्यामा त्यहाँ उपस्थित हुनुहुन्छ। सिरामा यस्तो उत्साहजनक स्थिति छ, केपी ओलीलाई मधेस विरोधी भनेर भन्छन् भनेर कतिपयलाई लाग्ला हुन सक्छ। त्यहाँ मैले देखेँ यस्तो उत्साहजनक त्यहाँ उपस्थिति रह्यो।